ल साथी हो, पर हेर्नुहोस् आगो लाग्दैछ सर्किट हाउसमा, हेर्नुहोस् ल। र छेउमा ल्याउने कोसिस गर्छु तपाईँहरूको। यो चाहिँ सर्किट हाउसको छेउमा लाग्दैछ मलाई है। यो भयो जापानिज टेम्पल, यो जापानिज टेम्पल जाने बाटो नै हो। आजको मौसम चाहिँ एकदम राम्रो भइरहेछ। मैले चाहिँ गाडी यहाँभित्र राखिरहेको छु है। त गुड मर्निङ साथीहरू, नमस्ते, फेरि पनि स्वागत छ मेरो यो युट्युब ब्लगमा है। आज चाहिँ म सिलगढीको लागि निकालेको थिएँ गाडी, तर म सिलगढी गइनँ है, घाम पनि तेज लागिरहेको छ। त आज चाहिँ म सिलगढी गइनँ र आज चाहिँ अब मेरो नानीको दुईवटा जौले केटाको आँखा दुख्ने उयो लागिरहेको रहेछ त। अन्त उहाँहरूलाई चाहिँ अब हस्पिटल देखाउनु छ, प्लस आज धनतेरस पनि हो, हजुरहरूलाई पनि ह्याप्पी धनतेरस। त आजको ब्लगमा पनि बनिरहनुहोस् होला। यहाँनिर चाहिँ आगो लागिरहेछ है, कसको घर बिल्डिङ सखा पुने भयो आज चाहिँ। त वेदर एकदम राम्रो हाम्रो दार्जिलिङको है, एकदम टङटङ घाम लागिरहेको छ, उज्यालो छ पुरै, खुल्ला आसमान है, यस्तो छ। यहाँ तल ह्याप्पी भ्याली, अब गाउँहरू एकदम टी स्टेट एकदम राम्रो देखिरहेको छ है। तर त्यहाँ चाहिँ बिचराहरूको आगो लागेर चाहिँ बर्बाद भयो। अब कसैको किचनहरू अब उसहरू हुन्छ त्यहाँनिर त अब हाम्रो फायर फाइटिङ जाने बाटो गाडी पनि त जानु सक्दैन, त्यस्तो छ त अन्त। ब्याक टु ब्याक तपाईँहरूलाई अपडेट दिइरहेको छु है। त ब्लग कस्तो लाग्दैछ तपाईँहरूले कमेन्ट गर्नुहोस् होला। आज पनि तपाईँहरूको 5:30 मैले ब्लग सधैँ दिने गर्छु, त आज पनि 5:30मै हजुरहरूको मोबाइलमा आउनेछ है। ब्लग कस्तो लाग्छ हेरेर तपाईँहरूले कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला। कमेन्ट पनि धेरै आइरहेको छ, सब्सक्राइब पनि बढिरहेको छ है। त एकदम राम्रो लाग्यो मलाई, त म खुसी पनि छु। अब 700को आसपासमा जाँदैछ है, छिटोभन्दा छिटो यो सालमै अब कम्प्लिट गरिदिनुहोस्। तपाईँहरूको आशीर्वाद बरकरार राख्नु यसरी नै है भन्दै अब चाहिँ म बुढीहरूलाई गाडी बुकिङ गरिदिइसकिसकेँ मैले तल। त रजत भाइले ल्याएर आउँदैछ हाम्रो है, कहाँनिर आइपुग्यो होला। मलाई पनि भेट्नु इच्छा छ साथीभाइहरूलाई है, मेरो नानीलाई, मेरो बुढीलाई, मेरो परिवारलाई है। त म चाहिँ अस्ति अब 16 तारिक कति 15 तारिक गएको थिएँ, 15 तारिक नाइटमा बसेँ, त्यहाँदेखि 16 तारिक फेरि टुरिस्टलाई ल्याएर आइहालेँ यता है। काम पनि गर्नु पऱ्यो तपाईँहरूको, मेरो नयाँ यात्रालाई पनि टाइम टु टाइम है तपाईँहरूको सर्भिसको लागि निकाल्नु पऱ्यो है। यहाँनिर चाहिँ अहिले अब स्ट्यान्डमा चाहिँ यस्तो छ, गाडीहरू खचाखच राखिराखेको छ। मैले चाहिँ यहाँ पर राखेको छु गाडी, यता गएर चाहिँ मेरो गाडीको पनि अगाडि आएछ एउटा अर्को गाडी। त अब म चियासिया खान्छु, त्यसको बादमा फेरि बुढीहरूलाई फोन गरेर फेरि म हस्पिटल जान्छु मेरो नानीहरूलाई लगेर है। मलाई आज सिलगढी जानै मन लागेन क्या, केटाहरूको आँखाको अब दुख्यो भन्दाखेरि है। तपाईँहरूलाई पनि त्यस्तै हुन्छ होला है, आफ्नो नानीहरू बिमार हुँदाखेरि। मलाई त एकदम केही काम गर्नै मन पर्दैन कि तिनीहरू बिसन्चो छ भने चाहिँ क्या, चाहे मेरो बुढी होस् चाहे मेरो नानी होस्, मेरो फ्यामिली पुरै अब ठिक छैन भने चाहिँ मलाई कस्तो कस्तो लाग्छ र मलाई अब काममा काम गर्नु नै ध्यान जान्दैन है। मेरो नयाँ यात्रा यहाँनिर चाहिँ अब म चिया खान्छु ल। म चाहिँ अहिले गाडीमा बसेँ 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 र अहिले फोन आयो आइपुग्नु आँट्यो भनेर त म बाटोमा निक्लिँदैछु साथीहरू। मेरो छोरा नानीहरू आउँदैछ। ल ब्रो, म त कस्तो च्याम्मै सुतिँदैछु नि हौ। यता आउँदैछ अरे यिनीहरू, कहाँ आउँदैछ, सिंहमारी आइपुग्यो भन्दै थियो। हे म यतापट्टि बस्नु पर्यो है। दार्जिलिङ गभर्मेन्ट कलेज है यो चाहिँ साथीहरू, 1948मा बनिएको रहेछ। आमामा, म जन्मिनु आँटेको बेलामा बनिएको रहेछ। रजतहरू आइपुग्यो यहाँनिर। हेलो आमा, पुरै चस्मै चस्मा छ त अन्त, के हो?
एकताल खोलेको छैन रेलले।
खोलेकै छैन।
ओइ
सुतेको सुतेको आँखा खोल्नु सुतेको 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 हो।
ल हामी जाँदैछौँ हस्पिटल अब यिनीहरूलाई भेटेर।
ल
क्या बिहान औ
त्यही
काव्यान्स खोलेको छैन रे आँखै।
छैन, खोलेकै छैन। हिजो पनि त्यसै गरेर जबरजस्ती च्यातेर खोलिदिएको लिएर मैले।
रजतले ल्याइकन आएछ यिनीहरूलाई। अब हामी हस्पिटल, त्यसको बादमा फेरि कहाँ जाने वापस?
भोक लागेर म कहाँ छु त हौ?
ए बिचरा म त सुतिरहेको छु गाडीमा कि क्याममै। म त तिमीले फोन गर्दा त सपनामा देख्दै थिएँ, कहाँ सिलगढीको पेसेन्जर खोज्दै रहेछु। लोत्तर यार, पेसेन्जर चाहिँ एउटा पाउँदैन फेरि यार, छैन नि। अल्छी लाग्यो यिनीहरूले नजा भनेर फेरि गाडी घुमाएर माथि बसिरह्यो होइन। त्यहाँदेखि अल्छी लाग्यो फेरि जान्दिनँ भनेर बालसाल पनि काट्नु छ भनेर गइनँ। ल साथीहरू अब हामी जाँदैछौँ। पहिला नानीहरूको आँखाको डक्टर देखाएर चाहिँ फेरि हामी फेरि कहाँ कहाँ जान्छौँ यिनीहरूसित देखाउँछ आज। अहिले चाहिँ अब दार्जिलिङमा होइन दीपावली, ह्याप्पी दीपावलीको अब खचाखच है। सम्पूर्ण आज अब हामीले विथ फ्यामिली भेटेको छौँ एक जोइन है। ह्याप्पी के अरे, happy Deepawali, happy Deepawali ल, ह्याप्पी दसैँ भयो ल, ह्याप्पी दीपावली खै, ह्याप्पी दीपावली, ह्याप्पी दीपावली।
के धनतेरस धनतेरस भनेको त ह्याप्पी दीपावली भन्न भाइ चस्मा ला भम्बेला देखाइदिनु।
ए ह्याप्पी दीपावली भन्नेहरू त यस्तो छ, ऊ चस्मा लगाएर हो। ल अहिले अब हामी डक्टर भएकोमा पुग्नु आँट्यौँ है। यस्तो खचाखच छ हेर्नुहोस्, लु हेर्नुहोस् त आम्मा दीपावलीको के मजाको छ एकदम। अब एकदम आज दीपावली है, पुरा अब दीपावलीको पुरा सपिङ, धनतेरसको सपिङ है आज पुरा। त हजुरहरूलाई सम्पूर्णलाई होइन मेरो नयाँ यात्राबाट यो 2025 को ह्याप्पी दीपावली, ह्याप्पी धनतेरस है। त भोलि हो अब, भोलि पर्सि हो 20 तारिक चाहिँ हो अब हाम्रो लक्ष्मी पूजा है। त आज र भोलि चाहिँ आज मैले हजुरहरूलाई लेबुङ टु सिलगढी सर्भिस दिनु सकिनँ है, र भोलि चाहिँ म एक दिन दिनेछु तपाईँहरूलाई लेबुङ टु सिलगढी। छिटोभन्दा छिटो तपाईँहरूले पनि गाडी बुकिङ गर्नुहोस् होला। र पर्सि चाहिँ म आफ्नो घरमा फेरि दीपावली मनाउन जाँदैछु। त्यसको बादमा फेरि 24 तारिकदेखि चाहिँ म अन the way हुनेछु है। हामी पुग्यौँ। यिनीहरू दुईजनाकै डक्टर देखाएर चाहिँ यहाँनिर खाना खानु आयौँ हामी है। ओइ यता हेर्दा आम्बो यी साथीहरू यसको आँखा यस्तो भएर चाहिँ डक्टर देखाउन आएको फुपू कस्तो डरलाग्दो देखेछ तँलाई त भाइ। ओइ एकजनाको चाहिँ आँखै खोलेको छैन यसले चाहिँ टालिएर। यस्तो भिड छ गाइस। अहिले हामी चाहिँ अब
सन्जिला पनि गइहाल्छ नि
नानीहरूलाई डक्टर देखाएर हो, दबाईहरू देख्छ हो, खाने पनि दियो। डक्टरहरू देखाएर अब फेरि हामी चाहिँ वापस जाँदैछौँ। यिनीहरूको बिजनबारीमा धनतेरसको छ, बिजनबारीमै हुने अरे। यिनीहरू चाहिँ फेरि रिटर्न रजतले घर लगेर जान्छ यिनीहरूलाई चाहिँ। म चाहिँ पार्किङसम्म जान्छु पर, गाडी पार्किङमै छ। अब यिनीहरू तल बिजनबारीमा गएर धनतेरसको सपिङ गर्छ अरे। म चाहिँ फेरि आफ्नो लेबुङ जान्छु। त्यहाँनिर चाहिँ मेरो आज बालसाल काट्नुपर्ने छ, बालहरू काट्नुपर्ने छ हो। र भोलि बिहान चाहिँ बिहानै निक्लिनु छ म सिलगढीको लागि। अहिले दार्जिलिङको दृश्य पुरा खचाखच है दीपावलीले गर्दाखेरि।
होइन उयो अलिक सन्चो मान्छ त
आइबस्ने
है भन्ने।
त्यो भन्दा त के अरे।
दिवाली आइसक्यो, दसैँको भिडियो अहिलेसम्म आएको छैन, कहिले चाहिँ हाल्छ नि हेरौँ न।
ओहो साथीहरू, मैले बढी मुस्किलले बनाइसकेँ कलेक्सन गरेर होइन। एकदम अब यस्तो मलाई टेन्सन भइसकिसक्यो नि यिनीहरूले दसैँको भिडियो किन नहालेको हाम्रो। त मैले बहुत अब मुस्किलले घरि यिनीहरूले गोप्रोले बनाएको छ, घरि मोबाइलले बनाएको छ होइन, यता उता मागेर मिलाएर मैले रेडी गरिसकेको छु। त अब ढिलो भए पनि प्लिज त्यो भिडियो पनि हेरेर यसो इन्जोय लिनुहोस् होला है। अब तपाईँहरू जानुहोस् आरामले बिजनबारीको तर्फ, म पनि लेबुङको तर्फ लाग्छु। मेरो आयो स्ट्यान्ड आइपुग्यो। ल bye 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 to you. ल रजत बिचार लैजाऊ ल ल बाई। त म पार्किङको तर्फ जाँदैछु है। नानीहरूलाई हस्पिटलहरू देखाएर फेरि खानासाना खिलाएर उनीहरूलाई बिजनबारी पठाइदिएँ है। ऊबाट लाग्दै थियो अघि आगो त्यो मरिसकेछ यार बिचरा, स्याड न्युज है, त्यस्तो नहोस् यार कसैको पनि। त अब म पनि गाडी स्टार्ट गरेर जान्छु है साथीहरू लेबुङको तर्फ। साथीहरू अब म लेबुङ जाँदै थिएँ, फेरि लेबुङ जाँदा जाँदै फेरि यिनीहरूलाई पनि लेबुङ पुऱ्याइदिनु अरे है। होमस्टेको नाम क्या बताया सर जी?
True five.
True vibes.
True भाइ, ट्रु फाइभ।
True vibes. वो थोड़ा नीचे
अच्छा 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 ओके। त अब अच्छा अच्छा बस्नु बस्नु बस्नु।
जाके वो जो घूम रहा है।
त यसरी अब यात्रीहरू भेटिहाल्छ है। ट्याक्सी गाडी हो साथीहरू, के गर्नु अब उठाउँदै हिँड्नु पर्यो है। हजुरहरूले यो अगाडिको गाडीमा झुन्डिराखेको दाजुलाई देख्नुभयो। यस्तो यो चिजहरू देख्दाखेरि चाहिँ अब पहिलाको याद आउँथ्यौँ हामी पनि, गाडी नपाउँदाखेरि यसरी नै झुन्डेर जान्थ्यौँ है। कम्ती मजा आउँदैन झुन्डेर जानु लागि, अझै त्योभन्दा मजा चाहिँ छप्परमा बसेर जानु मजा आउँछ। ल म चाहिँ अब एकछिन बालसाल काटेर जानु पऱ्यो साथीहरू। बालबर सोप यहाँ पर छ, बाल काटी जानु पऱ्यो। त्यहाँ भाइको पनि गएको, भाइ एकदम बिजी रहेछ। फेरि तल मेरो सधैँ काट्ने है लेबुङमा, त दादा तलै छ अरे। मैले चाहिँ सोचेको थिएँ यो दोकान पनि उहाँहरूकै हो कि, तर उहाँको छोराले चलाउँछ। म चाहिँ तल गएर काट्नु पऱ्यो अब है साथीहरू। निक्लिदिएँ म यहाँबाट पनि। ल ल हेरिहाल्नुहोस् हाम्रो लेबुङको नजारा पनि। ए कस्तो दामी हाम्रो लेबुङ हो। लेबुङ पुरा बजार बनिसकेको छ साथीहरू। यो चाहिँ लेबुङ बजार हो है, दार्जिलिङ बजार होइन है साथीहरू। ल हार्डवेयर सफ्टवेयर के के चाहिँ खोज्नुहुन्छ एभ्रिथिङ यहाँनिर चाहिँ सबै पाउनुहुन्छ तपाईँहरूले। यहाँबाट चाहिँ हामी ओह्रालो लाग्नेछौँ। यो अगाडिको जो गोलाईको चोक छ यहाँबाट ओह्रालो गयो भने चाहिँ तपाईँहरूको गिङहरू जान्छ है। यताबाट मोड्यौँ भने चाहिँ फेरि हामी यो पान्दामको रोड पक्र्यौँ है। यहाँबाट सट्ट एक टर्निङ दाहिनेको तर्फ मोड्यौँ भने चाहिँ फेरि पान्दामपट्टि लाग्छ है। आजको ब्लग हजुरहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट चाहिँ गर्नु नभुलिनुहोस् होला है। अन्त जाँदाभन्दा जाँदा मेरो नयाँ यात्रालाई चाहिँ आशीर्वाद दिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। र यसरी नै अब मैले हजुरहरूको बिचमा बसेर है राम्रो राम्रो ब्लगहरू कभर गरिदिन सकौँ, अपडेटहरू दिन सकौँ है। तपाईँहरू एकदम दीपावली मजाले मनाउनुहोस् है। नानीहरूलाई पटाकाहरू पड्काउँदा ओर्दाखेरि यसो एन्स्योर गर्नुहोस् होला, ताकि पटेकाले नानीहरूको आँखातिर हातहरू नजलोस् है। र अब एउटा जिम्मेवारी बाबा हुनुको नाते म सबै बाबाहरूलाई यो नै रिक्वेस्ट गर्दैछु, आमाहरूलाई है, आफ्नो नानीलाई ख्याल राख्नु चाहिँ नभुलिनुहोस् होला भन्दै आजको ब्लगबाट पनि म बिदा चाहन्छु है साथीहरू, किनकि मेरो बालबर सोप आइसकिसक्यो, म बाल काटेर जान्छु। दादा नमस्कार, धेरै दिनको बादमा भेटियो है।
हजुर, कहाँ हुनुहुन्थ्यो?
म त माथि भाइकोमा पो गएँ कि बाबा छ तल भने फेरि आएँ यता।
ए।
र साथीहरू आजको ब्लगबाट पनि म बिदा चाहन्छु है। यहाँनिर चाहिँ एकदम कन्जेस्टेड जग्गा छ है, गाडी आयो फेरि। त म बाल काटेर फेरि निक्लिन्छु है। त आजको ब्लग हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् होला, सब्सक्राइब गर्नुहोस् होला है च्यानललाई। त्यति भन्दै आजको ब्लगबाट पनि म बिदा चाहन्छु। बाई बाई, टेक केयर, जय हिन्द। आफ्नो ख्याल राख्नु चाहिँ नभुलिनुहोस् होला।